सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई सधैँ झैँ आज पनि हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 तथा एसईका लागि आवश्यक जुन अप्सनल म्याथको मोडल नम्बर 2 छ सो सम्बन्धमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, अब तपाईहरूलाई ढिलो नगरिकन म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। अब हाम्रो यहाँनिर 2 र 20 को बिचमा पाँचवटा मध्यमाहरू निकाल्नुहोस् भनेको छ। त भाइ बहिनी हो, यो 2 र 20 को बिचमा पाँचवटा मध्यमा भनेको मध्यमा 1, मध्यमा 2, मध्यमा 3, मध्यमा 4, मध्यमा 5 र त्यो अर्को अन्तिम अङ्क भनेको 20 छ। अब 2 र 20 को बिचमा पाँचवटा मध्यमाहरू निकाल भनेको छ। मैले तपाईहरूलाई पाँचवटा मध्यमाहरू लेखिसकेँ। भाइ बहिनी हो, सुरुको सङ्ख्यालाई ए भनिन्छ भने यो ए बराबर 2 भयो। अन्तिम सङ्ख्यालाई बी भनिन्छ, बी बराबर 20 भयो। यो बिचमा मध्यमाको सङ्ख्यालाई एनले डिनोट गरिन्छ। त प्रिय भाइ बहिनीहरू, एन बराबर यहाँ पाँचवटा मध्यमा भएको हुनाले 5 भयो। यस्तो बेला, यस्तो समयमा जुन अन्तिम र फर्स्टको अङ्कहरू र बिचका मध्यमा निकाल्नुपर्ने अवस्था भएमा त्यस्तो बेला समान अन्तर निकाल्ने एउटा सूत्र छ भाइ बहिनी हो। तपाईहरूले यो सूत्र प्रयोग गर्नुहोला। यसको समान अन्तर डी बराबर तपाईहरूले बी माइनस 1 ए का अपन एन प्लस 1 गरेर यो सूत्र तपाईहरूले प्रयोग गर्नुभयो भने हाम्रो समान अन्तर डी निस्किन्छ। अब डी निकालौँ। त भाइ बहिनी हो, बी हाम्रो भ्यालु 20 दिएको छ, माइनस ए को भ्यालु हामीसँग 2 छ भने मध्यमाको सङ्ख्या 5 छ, प्लस 1 भयो। अब भाइ बहिनी हो, अब 20मा 2 घटाएपछि 18 भयो, 18मा 5मा 1 जोड्दाखेरिमा 6 भयो। अब काटिदिनुहोस्, 6 तिया 18 भयो। देयरफोर हाम्रो डी को भ्यालु हामीसँग कति आयो त भन्दाखेरिमा 3 आइपुग्यो। अब भाइ बहिनी हो, तपाईहरूलाई मध्यमा निकाल्नु पर्नेछ। अब मध्यमाको लागि तपाईहरूले सूत्र सेक्सनमा मैले मोडल 1 भन्दा अगाडि सूत्रमा तपाईहरूलाई सम्पूर्ण सूत्रको बारेमा जानकारी दिएको छु। सो भिडियोमा हाम्रो युट्युब च्यानलभित्र गएर खोज्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब मध्यमा 1 निकाल्नु पर्यो भने प्रिय भाइ बहिनीहरू, तपाईहरूले ए प्लस डी सूत्र प्रयोग गर्नुपर्नेछ। यो सूत्र तपाईहरूले कण्ठस्थ गर्नुहोला। अब ए को भ्यालु 2 छ भने प्लस डी को भ्यालु हामीसँग 3 छ। अब भाइ बहिनी हो, एम वान भनेको 5 भयो। अब यस्तै गरी एम टू निकालौँ। यसरी हामीले एम टू निकाल्दाखेरिमा एम टू बराबर सूत्र हुन्छ ए प्लस टू डी हुन्छ भाइ बहिनी हो। अब तपाईहरूले ए को भ्यालु 2 छ भने प्लस 2 इन्टु डी को भ्यालु 3 छ, 3 दुना 6 2 8 भयो। अर्को हाम्रो के भयो त भन्दा एम टूको भ्यालु अथवा मध्यमा टूको भ्यालु हाम्रो 8 आउन गयो। अब एम थ्री तपाईहरूले निकाल्नु पर्यो भने एम थ्री बराबर सूत्र हुन्छ ए प्लस थ्री डी हुन्छ। अब बराबर तपाईलाई बुझ्न सजिलो छ, एम थ्री हुँदा थ्री डी, फोर हुँदा four D, A plus four D, five हुँदा ए प्लस फाइभ डी हुन्छ। अब ए को भ्यालु 2 भयो प्लस 3 इन्टु अब डी को भ्यालु कति छ त हामीसँग 3 छ, 3 त्यहाँ 9मा 2 जोड्दाखेरिमा कति भयो त भाइ बहिनी हो, 11 भयो। हामीले 3वटा मध्यमाहरू निकालिसकेका छौँ भने अब एम फोर, अब मध्यमा 4 निकाल्न गइरहेका छौँ। त भाइ बहिनी एम फोरका लागि सूत्र के हुन्छ त भन्दाखेरिमा एम फोरको लागि यहाँनिर एम फोरको लागि सूत्र के हुन्छ ए प्लस फोर डी हुन्छ। त भाइ बहिनी हो, अब ए को भ्यालु हामीसँग कति छ त भन्दा 2 छ प्लस 4 इन्टु डी को भ्यालु 3 छ। अब 4 तिया 12, 2 जोडेपछि 14, एम फोरको भ्यालु कति आयो त 14 आयो। अब यस्तै गरी एम फाइभ हामीसँग निकाल्नु पर्ने छ। एम फाइभ बराबर ए प्लस फाइभ डी हो। प्रिय भाइ बहिनीहरू, अब तपाईँले ए को भ्यालु प्लस 2 भयो प्लस यो फाइभको फाइभ, डी को भ्यालु कति छ त 3, 5 तिया 15 2 17 भयो। अब यसरी भाइ बहिनी हो, तपाईँहरूले 2 र 20 को बिचमा कतिवटा मध्यमा पाउनुभयो त एउटा 5 8 अनि 11 14 17 यी हाम्रा के हुन् त मध्यमाका सङ्ख्या हुन्। यसैले देयरफोर 2 र 20 को बिचमा पर्ने पाँचौँमा पर्ने पाँचवटा मध्यमाहरू क्रमशः तपाईहरूको सुरुको हाम्रो 5, 8, 11, 14 र 17 हुन् भनेर यसरी हामीले के गर्न सक्छौँ त भाइ बहिनी हो, मध्यमाको सङ्ख्या निकाल्न सक्छौँ। प्रिय भाइ बहिनीहरू, तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्ने छ भने यो हिसाब परीक्षाका लागि धेरै पटक दोहोरिएको हुनाले तपाईँहरूले यसलाई ध्यानपूर्वक हेरेर भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर यसको फाइदा उठाउनुहोला भन्ने मैले पूर्ण आशा लिएको छु। अब थोरै भाइ बहिनी हो, यहाँनिर म तपाईँको तिनवटा जुन मध्यमाको बीच मध्यम तिनवटा अङ्कको बिचको मध्यमा निकाल्ने जुन कहिलेकाहीँ 1 मार्क्स अथवा 2 मार्क्समा पनि सोध्ने गरेको पाइन्थ्यो। पहिले 2 छ भने अहिलेको नयाँ पाठ्यक्रममा 1 मार्क्समा सोध्ने गरेको छ। जस्तो उदाहरणका लागि 4, 6 अनि 8 छ। यसरी यो समानान्तरीय अनुक्रम हो भने यसका 3 पद छन्। यो 3 पदको सुरुकोलाई ए र अन्तिमलाई बी, बिचकोलाई मध्यमा भन्छ। यो बिचको पद निकाल्नु पर्यो भने तपाईँहरूले के गर्नुपर्छ त भन्दा m equal to A plus बीमा बीलाई जोडेर 2ले भाग गर्दाखेरिमा बिचको पद निस्किन्छ। अब तपाईँहरूको कति भयो भन्दा ए भनेको हाम्रो 4 छ प्लस बी भनेको कति छ त 8 छ, 8 का अपन 2, 8 4 12, 12मा कति जोड्ने त हामीले अनि 2 भयो होइन, 2 छक्का 12, त देयर पर कति आयो त 6 आयो, बिचको पद निस्क्यो। त्यसैले बिचको मध्यमा निकाल्नु पर्यो भने तपाईँले तिनवटा पद जस्तो सुकै हुन् ती तिनवटा पदको बिचमा आउँछ। एउटा तपाईँलाई एसीमा सोधेको जस्तो म तपाईँलाई दिन्छु। जस्तो यहाँनिर कति दिन्छ भने 8 दिया हुन्छ, यहाँनिर एक्स दिया हुन्छ, यहाँनिर 10 दिया हुन्छ। अब तपाईँको एक्सको मान निकाल भनेर कहिलेकाहीँ दिया हुन्छ। एक्स भनेको त मध्यमा हो, अथवा एक्स इक्वल टु के हुन्छ त ए र बी जोडेर 2ले भाग गर्ने हो, त ए प्लस बीका अपन 2 हो। त त्यस कारणले ए भन्नाले 8 छ प्लस बी भन्नाले 10 छ, 10 का अपन 2 भयो। त there four कति भयो त 10 8 18 भयो, 18 का अपन 2, 2ले भाग हानिदिनुहोस् भाइ बहिनी, 2 नङ 18, त there four एक्सको भ्यालु कति आयो त 9 आयो। हो, यस्तो प्रकारका हिसाबहरू तपाईँहरूले चाहिँ परीक्षामा 1 मार्क्सको जतिमा आउने गरेको पाइन्छ भने यो चाहिँ यताको चाहिँ के आउँछ त भन्दा 3 मार्क्समा आउने गर्छ। तपाईँहरूले राम्रोसँग ध्यानपूर्वक हेर्नुभयो भने मध्यमाका हिसाबहरू गर्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ हाम्रो च्यानलमा सुरु भर्खरै हेर्दै गर्नुभएको छ अथवा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले भुल्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु र अनुरोध पनि गर्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरू पुरानो विद्यार्थी हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै आउनुभएको छ तर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर फलोअप गर्न चाहिँ नभुल्नुहोला भन्दै म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार।